नमस्कार, शिक्षा विमर्शमा हार्दिक स्वागत छ। शिक्षा विमर्शमा आज हामी शिक्षा किन गैर नाफामूलक हुनुपर्छ यस बारेमा कुराकानी गर्दैछौँ। शिक्षामा निजीकरण तथा व्यापारीकरण अन्त्य हुनुपर्छ भनेर धेरै लामो समयदेखि आवाज उठ्न थालेको छ। तर विद्यालय शिक्षा विधेयक 2080 मा कम्पनीमा चलेका अहिलेका नाफामूलक निजी विद्यालयहरूलाई यथावत राख्ने प्रावधान राखिएको छ। अब खुल्ने निजी विद्यालयलाई मात्रै गुठीमा लगेर गैर नाफामूलक बनाइनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। तर थुप्रै सांसदहरूले अहिले चलेका निजी विद्यालयहरूलाई नै गुठीमा लगेर गैर नाफामूलक बनाउनु पर्छ भनेर संशोधन प्रस्ताव हालेका छन्। निजी विद्यालय व्यवस्थापन यो मुद्दा निकै पेचिलो बन्दै गएको छ। शिक्षा विधेयक ऐनमा परिणत हुन नसक्नुको एउटा कारण पनि यो मानिन्छ। शिक्षा किन गैर नाफामूलक सेवामूलक हुनुपर्छ त? यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर विनय कुसियत। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
शिक्षामा निजीकरण अन्त्य हुनुपर्छ भनेर भन्दै छलफल गर्दै आएको धेरै वर्ष नै भइसकेको छ, हैन? अहिले चाहिँ अब यो गैर नाफामूलक बनाउनुपर्छ भनेर सांसदहरूले नै शिक्षालाई चाहिँ सेवामूलक बनाउनुपर्छ भनेर संशोधन प्रस्ताव पनि धेरैले हालेका छन्। तर निजी विद्यालय चाहिँ अहिले जसरी चलेका छन् तिनलाई चाहिँ फेरि यथावत राख्ने भन्ने विधेयकमा प्रस्ताव पनि छ। शिक्षा किन सेवामूलक गैर नाफामूलक हुनुपर्छ, यसको मूल्य मान्यता के हो?
हुन त यो नेपालको सन्दर्भमा मात्रै होइन कि संसारमै विश्वमै शिक्षा भन्नेको सार्वजनिक वस्तु हो र शिक्षा कस्तो वस्तु हो, सार्वजनिक वस्तु हो कि निजी वस्तु हो भन्ने कुरामा, निःशुल्क वस्तु हो कि शुल्क वस्तु हो भन्ने कुरामा धेरै चर्चा परिचर्चा नभएको होइनन्। तर एकमत केमा हुन्छ भने शिक्षा भन्ने बित्तिकै सार्वजनिक वस्तु हो, यो सबैको लागि हो, यो धनीको लागि मात्रै होइन कि यो गरिबको लागि पनि, हुनेको लागि होइन कि नहुनेको लागि पनि हो। त्यसो भएको हुनाले शिक्षालाई हामी सार्वजनिक रूपमा सबैको अधिकारभित्र पर्छ, सबैले शिक्षाबाट कोही सबै शिक्षाबाट कोही वञ्चित नहुन् र सबैको लागि शिक्षा हो भन्ने कुरा मान्यताबाट भएको हुनाले यसलाई चाहिँ गैर नाफामूलक बनाउनु पर्छ भन्ने आएको हो। गैर नाफामूलक किन बनाउनु पर्छ भने दुई तिनवटा तर्क छ, दुई तिनवटा यसको चाहिँ विचारहरू, मूल्य मान्यताहरू छ।
मूल्य मान्यता
पहिलो कुरा चाहिँ के हो भने यो सबैको समान अधिकार भन्ने बित्तिकै हाम्रो शिक्षा भनेको सबैको समान अधिकार हुनुपर्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ मानव अधिकारको रूपमा जोड्नुपर्छ भन्ने कुरा हो शिक्षालाई चाहिँ। किनभने मानवले जन्म लिएपछि होइन सबैले शिक्षा पाउनुपर्छ, शिक्षाको हक पाउनुपर्छ भनेर त्यो मानव अधिकार रूपमा स्थापित भएको हुनाले हाम्रो संविधानले पनि, नेपालको संविधानले पनि के गर्यो भने शिक्षालाई मौलिक हकको रूपमा परिभाषित गर्यो र मौलिक हककै रूपमा चाहिँ शिक्षालाई राख्यो। भनेपछि त्यहाँ भनेपछि सबैको लागि हो, गरिब होस् चाहे धनी होस् चाहे चाहिँ केही नभएको होस् होइन, निमुखा होस् चाहे सामाजिक रूपमा पिछडिएको होस्, शारीरिक रूपमा पिछडिएको जोसुकै होस्, सबैको लागि शिक्षा समान अधिकार हो। त्यसैले यसलाई यदि नाफामूलक बनाउने हो भने धनीहरूले मात्रै चाहिँ शिक्षा लिन सक्छन् है, गरिबहरूले चाहिँ लिन नसक्ने अवस्था हुन्छ। त्यसो भए राज्यले के गर्यो भने शिक्षामा चाहिँ हामीले चाहिँ मात्रै सक्दैनौँ, त्यसो भएको हुनाले अरू पनि शिक्षामा आउन सक्छ, शिक्षामा चाहिँ ले सहयोग गर्न सक्छ भनेर निजीहरू, निजी भनौँ अथवा चाहिँ ले चाहिँ आफूले चाहिँ शिक्षालाई एउटा चाहिँ सेवामूलक भावबाट आओस् भन्ने चाहना राखेको हो। तर नेपालको सन्दर्भ हेर्दाखेरि नेपाललाई अहिले चाहिँ निजी, खास गरेर निजी विद्यालय, निजी शिक्षण संस्थाहरूले सबैले यो नाफा कमाउनु पर्छ भन्ने उहाँहरूको चाहिँ तर्क छ। किनभने उहाँले संविधानकै एउटा चाहिँ प्रपर्टी, राइट टु प्रपर्टी भनेर होइन, धन कमाउने, धन राख्ने, कमाउने अधिकार भनेर त्यससँग जोडेर त्यसपछि गएर भन्नुहुन्छ। त्यो चाहिँ अर्कै सन्दर्भ हो है। त्यो सन्दर्भ भनेको जब तपाईँ लगानी गर्नुहुन्छ भने लगानी गरेपछि तपाईँले लागतहरू सबै कटाएर आएको आयलाई चाहिँ तपाईँ नाफा भन्नुहुन्छ। तर हामी के गर्छौँ भने शिक्षामा पनि चाहिँ लगानी गरिन्छ होइन, लगानी गरेपछि त आय केही सब आउँछ होइन, त्यो आयलाई फेरि चाहिँ यो सामाजिक वस्तु भएको हुनाले सामाजिक रूपमै त्यसलाई खर्च गर्नुपर्छ भन्ने सिद्धान्तले गर्दाखेरि यो नाफामूलक होइन है भनेर हामीले चाहिँ परिभाषा भन्न सक्छौँ। त्यसैले यो संसारमै यो मान्यता चलेको छ कि शिक्षा चाहिँ गैर नाफामूलक वस्तु हुनुपर्छ, शिक्षाबाट आएको आम्दानीहरू खर्चहरू पुनः शिक्षामै खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ जस्तो लाग्छ मलाई। त्यसैले यसलाई चाहिँ गैर नाफामूलक भनेको हो। अर्को कुरा चाहिँ यो समाजको समग्र विकास भनौँ अथवा चाहिँ यो सामाजिक दायित्व भन्छ के, सामाजिक दायित्व पनि छ नि समाजको मानिसहरूको। त्यसैले गर्दाखेरि लगानी गर्छ भने लगानी गर्दाखेरि त अभिभावकले नै खर्च गरेको हुन्छ होइन। त्यसैले गर्दाखेरि उसले चाहिँ आएको जुन भनौँ न पुँजी हो अथवा चाहिँ आम्दानी हो, त्यसले हामीले चाहिँ शिक्षामै खर्च गर्नुपर्छ भनेर भन्ने कारण त्यो हो। त्यसैले सामाजिक दायित्वभित्र पनि होइन, सोसल रिस्पोन्सिबिलिटीभित्र पनि यो कुरा पर्दछ। यसै कारणले गर्दाखेरि शिक्षालाई चाहिँ गैर नाफामूलक बनाउनुपर्छ भन्ने आवाज आएको हो।
हजुर, यहाँले जुन अभिभावककै लगानी छ भन्नुभयो नि होइन, निजीमा होइन, र शिक्षामा लगानीको कुरा गर्दाखेरि धेरै रिसर्चहरू पनि गर्नुभएको छ।
हजुर,
अब यो निजी क्षेत्रमा लगानीको कुरा गर्दाखेरि कस्तो भने हामीले पारदर्शी रूपमा हेर्न पनि पाउँदैनौँ खास आय व्ययको स्थिति होइन, त्यहाँबाट आएको आय अथवा नाफा भनौँ न त्यहीँभित्र मात्रै त खर्च भएको छैन यो होइन, अन्यतिर पनि गइरहेको छ नि, त्यो कसरी कसरी चलाइएको छ, के भएको छ?
नेपालमा अहिले शिक्षा खास गरेर निजी विद्यालयहरूले गरेको लगानीको सन्दर्भमा अहिले आएको विरोधाभास यही हो। हामीले के भन्छौँ भने जब सरकार जब लगानी गर्छन्, किनभने जब संविधानमै हामीले सब भनौँ न सबैलाई निःशुल्क शिक्षा र के अरे अनिवार्य शिक्षा जुन आधारभूतसम्म भन्यौँ अथवा माध्यमिकसम्म चाहिँ निःशुल्क शिक्षा भन्यौँ, जब यो अँगालिसकेपछि राज्यको दायित्वभित्र पर्छ।
निःशुल्क
यो राज्यले सबैलाई, सबै नागरिकलाई चाहिँ शिक्षा समान रूपमा चाहिँ गुणस्तर शिक्षा दिनुपर्छ भनेर राज्यको दायित्वभित्र पर्छ। तर राज्यलाई के छ भने राज्यको पनि एउटा सीमा छ। त्यो चाहिँ भन्दा भन्दै राज्यले आफ्नो जुन क्षमता छ त्यो क्षमता धेरै कमजोर छ राज्यको। अथवा अहिले तपाईँलाई थाहा छ शिक्षामा कुल चाहिँ आम्दानीको झन्डै झन्डै चाहिँ 20% लगानी गर्नुपर्छ भनेको छ एकातिर, तर हामीले त्यो चाहिँ हाम्रो क्षमता छैन 20% लगानी गर्ने। हामीले 10% 11% मात्रै लगानी गरेका छौँ आफ्नो कुल बजेटको है। त्यो हाम्रो क्षमता नभएर नै हो। त्यसपछि गएर स्थानीय सरकारहरूले पनि आफ्नो आन्तरिक स्रोतको रूपमा गर्न सकेको छैन।
उल्लेख्य रूपमा छैन।
यस्तो बेलामा हाम्रो शिक्षा त अन्डर फाइनान्सिङ, न्यून वित्तबाट त गुज्रिरहेको छ हुन्छ होइन। त्यसैले यो पूर्ण रूपमा चाहिँ यो निःशुल्क हुन सक्दैनन् अहिले चाहिँ केही समयको लागि यो पूर्ण रूपमा निःशुल्क हुन सक्दैनन्। त्यसैले यो खास गरेर अभिभावकहरूको भूमिका पनि हुन्छ है भनेर, अनि त्यसै भूमिकालाई उपयोग गर्नको लागि निजी विद्यालयहरू चाहिँ आयो। निजी विद्यालयहरू चाहिँ अभिभावकबाट चाहिँ सुरुमा चाहिँ उसले ब्याङ्कबाट फन्डिङ गरेर ब्याङ्कबाट लगानी लोन लिएर लगानी गर्यो, पछि त्यो लगानी चाहिँ अभिभावकबाट शुल्क उठाएर त्यो लगानीलाई चाहिँ रिकभर गर्यो होइन।
हो।
भइसकेपछि उहाँहरूले एउटा कुरा चाहिँ अलिकति के बुझ्न नसकेको हो भने यो शिक्षामा लागेपछि यो सेवामूलक व्यवसाय है, यो चाहिँ व्यवसाय त हो तर सेवामूलक व्यवसाय हो। सेवा भन्ने बित्तिकै हामीले त्यो चाहिँ जुन हाम्रो आम्दानी आयो त्यो आम्दानीको भाग चाहिँ अन्यत्र हामीले चाहिँ लगानी गर्ने कि नगर्ने, जस्तै अहिले ब्याङ्कमा लगानी गरेको छ, हाइड्रोमा लगानी गरेको, धेरै ठाउँमा लगानी गरेको छ। अभिभावकको पैसा जुन शिक्षाको लागि, बालबालिकाको सिकाइको लागि, शिक्षाको लागि जुन खर्च गरिएको छ त्यो पैसा चाहिँ मा अभिवृद्धि गरेर भनौँ न भ्यालु एड पनि गरेको छ, त्यो वृद्धि गरेर उसले चाहिँ धेरै ठाउँमा लगानी गरेको छ। हाम्रो चाहिँ भनाइ के हो भन्दाखेरि ठिक छ, जुन भ्यालु एड गरेर जुन अभिवृद्धि गरियो त्यसलाई शिक्षामै खर्च गरियोस् है, किनभने सरकारलाई पनि सबैलाई चाहिँ गुणस्तर शिक्षा दिन सकेको छैन। त्यसैले सरकार सार्वजनिक विद्यालयहरूलाई सहयोग गर्न सक्छ अथवा सार्वजनिक विद्यालयहरूलाई नै गएर उसले चाहिँ व्यवस्थापन गर्न सक्छ, सञ्चालन गर्न सक्छ। सार्वजनिक विद्यालयमै उसले विभिन्न चाहिँ खालको चाहिँ भनौँ न मोडेलहरू चाहिँ अप्लाई गर्न सक्छ, जसले कि गरिब बालबालिकाहरू अथवा चाहिँ सामाजिक रूपमा पिछडिएको बालबालिकाहरूले पनि गुणस्तर शिक्षा प्राप्त गर्न सकोस्। यो भावनाबाट चाहिँ लगानी भएको भए हुन्थ्यो, तर उहाँहरूले चाहिँ निजी खास गरेर शिक्षण संस्थाहरूले पूर्ण रूपमा चाहिँ यो नाफामूलक हो भनेर भन्नु भनेको मलाई लाग्छ भ्रामक हो जस्तो लाग्छ मलाई।
तर नि हामीले निजी विद्यालयलाई यसो भनिरहँदा निजी विद्यालयको योगदानलाई पनि नकार्न सकिँदैन। अघि सरले नै भन्नुभयो होइन, अहिलेको स्थितिमा निजी विद्यालयको पनि योगदान छ, किनभने राज्यले अहिले त्यो सामर्थ्य पनि हासिल गरिसकेको छैन कि सबै विद्यार्थीलाई पूर्ण रूपमा निःशुल्क शिक्षा दिन भनेर भन्नुभयो होइन। र अर्को कुरा फेरि हाम्रो त ऐनले नै छुट दिया हो नि त कम्पनीमा जान होइन निजी विद्यालयहरूलाई। अहिले पो बहस भइरहेछ अब नयाँ ऐन बन्ने क्रममा चाहिँ। त्यसो भए यो निजी विद्यालयको व्यवस्थापनको कुरा गर्दाखेरि दुई थरी कुरा आउँछ कि एउटा चाहिँ सार्वजनिक राम्रो भयो भने निजी विद्यालय आफै पछि पर्छन्, आफै सकिन्छन् होइन। एक थरीको यो एकदमै मलाई त एकदम कस्तो यो उग्र खाले जस्तो पनि लाग्छ कि यो निजी सब बन्द गर्नुपर्छ अनि सार्वजनिक एकदम ठिक हुन्छन्, सुधार हुन्छन् भन्ने। त्यसपछि मैले ठ्याक्कै यही कुरा भन्दै थिएँ, सार्वजनिक राम्रो भयो भने निजी आफै सकिन्छन् एक थरी, अर्को थरी एकदम उग्र आउने भनेको होइन निजी सब बन्द गर्नुपर्छ त्यसपछि चाहिँ सार्वजनिक ठिक हुन्छ भन्ने होइन। वास्तवमा निषेध गर्ने हो कि हामीले यसलाई व्यवस्थापन नियमन गर्ने हो? यो
तपाईँले एकदमै चुरो कुरा उठाउनुभयो। के छ भने तपाईँले अघि भनेको निजी लगानीकर्ता अथवा निजी विद्यालय अथवा शिक्षण संस्थाहरूको कन्ट्रिब्युसन, योगदान चाहिँ नभएको होइन। योगदान उहाँहरूले अहिले नै झन्डै झन्डै तपाईँको 1/3 चाहिँ भागले त धानेको छ नि होइन, 1/3 भागले धानेको छ भने अझै तपाईँको 30-32% चाहिँ तपाईँको अझै विद्यार्थी सङ्ख्या त निजी विद्यालयमा गएको छ होइन।
निजीमा जान्छ,
त्यसैले उहाँहरूको कन्ट्रिब्युसनलाई, योगदानलाई नकार्न मिल्दैन। तर खालि भन्न खोजेको उहाँहरूको जुन मानसिकता छ, जुन अघि चाहिँ नाफामूलकको कुरा गर्दाखेरि उहाँहरूको मानसिक जुन व्यवसाय गर्ने र नाफा कमाउने त्यसमा मात्रै हाम्रो चाहिँ के हो भने त्यो चाहिँ नगर्नु। तपाईँले ठिक छ नाफा कमाउनु भयो, नाफा आयो भने त्यो नाफालाई त तपाईँको शिक्षामै खर्च गर्नुपर्छ नि।
खर्च गर्न।
तपाईँको सेवामूलक व्यवसाय भएको हुनाले सेवामा को रूपमा चाहिँ त्यसलाई हेर्नुहोस् होइन भनेर भनेको मात्रै हो। दोस्रो कुरो तपाईँको प्रश्नमा अब आउँछु म। तपाईँले एउटा कुरा के भन्नुभयो भने सार्वजनिक
सार्वजनिक राम्रो भयो भने निजी सकिन्छ भन्ने एक थरी
त्यो के भनिन्छ भने अहिले एक थरीको भनाइ के छ भने निजी विद्यालय सार्वजनिक विद्यालयको पतनमा नै उभिएको भनेर पनि भनाइ छ। त्यो भनाइ पनि छ कि जब जब सार्वजनिक विद्यालय खत्तम हुन्छ अनि मात्रै निजी विद्यालयहरू राम्रो हुन, उत्थान हुन सक्छ भनेर एउटा भनाइ छ।
उत्थान।
यो सैद्धान्तिक रूपमा तपाईँले भनेको सार्वजनिक विद्यालय राम्रो भएपछि निजी आफै हराएर जान्छ जुन छ नि, सैद्धान्तिक रूपमा ठिक हो।
यो तर्क दुई थरी सुन्छौँ कि हामी।
दुई तर्क, म अर्को तर्कमा आउँछु।
हजुर।
यो तर्क पनि के भन्दा सैद्धान्तिक रूपमा ठिक हो तपाईँले भनेको कि सार्वजनिक राम्रो हो भने चाहिँ निजीमा किन पैसा हाल्छन् मान्छे होइन, किन चाहिँ तपाईँको सार्वजनिकमै सबैले पढाउन चाहन्छ नि होइन, कति ठाउँमा देखिया छ, एक्ज्याक्ट हो होइन,
अहिले कति ठाउँमा देखिरहेछौँ नि त हामीले, राम्रो भएको ठाउँमा त भर्ना गर्नै पाइरहेको छैनन्।
पाइरहेको छैन होइन। त्यसो भएको हुनाले तर यो चाहिँ राज्यले चाहिँ तपाईँको त्यो गर्नको लागि सार्वजनिक शिक्षालाई त बलियो बनाउनको लागि राज्यको संयम त फेल भएको हो नि, राज्यको संयम त फेल भएको हो नि।
एकदम।
त्यसैले यो सार्वजनिक राम्रो हुनुपर्छ राम्रो हुनुपर्छ भन्दा भन्दै सार्वजनिक झन् कमजोर भएर गयो। त्यो दायित्व त राज्यको हो होइन। त्यसो भएको हुनाले हामीले के भन्छौँ भने तपाईँको सैद्धान्तिक रूपमा भनाइ ठिक छ, सार्वजनिक विद्यालय राम्रो भयो भने निजी आफै हटेर जान्छ। त्यो गर्नको लागि निजीलाई चाहिँ तपाईँले अघि दोस्रो प्रश्नमा त्यसैले सार्वजनिक विद्यालयले पनि राम्रो गर्ने, निजीलाई चाहिँ नियमनकारी र व्यवस्थापकीय भूमिका त राज्यले गर्ने हो नि, राज्य त्यहाँ चुकेको हो नि। तपाईँले दोस्रो प्रश्नमा भन्नुभएको थियो नि नियमनकारी गर्ने हो कि होइन व्यवस्थापकीय गर्ने हो कि त्यसलाई निस्तेदै गर्ने, बन्दै गर्ने भनेर। र अहिले चाहिँ बन्द गर्न सक्ने अवस्था पनि छैन। तपाईँले अहिले निजी क्षेत्रको जुन भूमिका छ, योगदान छ, त्यसमा सम्पूर्ण रूपमा निजीलाई बन्द गरौँ भनेपछि सक्न सकिँदैन। त्यसको लागि राज्यले योजना बनाउनुपर्छ। योजना भनेको कस्तो भने एउटा मूर्त योजनामा 10 वर्ष, 15 वर्ष, 20 वर्षमा सार्वजनिक विद्यालयलाई म यसरी राम्रो बनाउँछु, यसरी यो स्तरमा सार्वजनिक विद्यालय पुगेपछि बिस्तारै बिस्तारै निजी विद्यालयहरूलाई पनि आफ्नो चाहिँ अन्तर्गत सार्वजनिक अन्तर्गत कसरी ल्याउने, तिनीहरूको योगदानलाई कसरी कदर गर्ने भनेर गर्दै यदि योजनाबद्ध रूपमा अगाडि गऱ्यो भने बिस्तारै बिस्तारै निजी विद्यालयहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ र सार्वजनिक चाहिँ राम्रो भएर माथि भएर आउँछ। तर अहिलेकै अवस्थामा हेर्ने हो भने न अनुगमन राम्रो छ, न नियमन राम्रो छ, न चाहिँ भनौँ न विभिन्न ट्रस्टहरूमा चलाएको संस्थाहरू पनि छन् होइन।
त्यो संस्थाहरूको पनि नियमन राम्रो छैन। ट्रस्टको रूपमा त्यो पैसा कहाँ गयो होइन, पैसा त तपाईँको 2 लाख 3 लाख उठायो, 1.5 लाख 56 लाख एउटा 4 क्लासको फी भनेर भनेको छ होइन, कतै कतै भनेको छ होइन, कतै कतै।
कतै कतै
तर त्यसको चाहिँ के भन्दाखेरि अनुगमन त छैन नि।
हो। यो अनुगमनकै कुरा गर्दा जस्तो भनौँ न कम्पनीमै चलेको विद्यालयको कुरा गर्दाखेरि एक त अब अहिले चाह्यो भने त स्थानीय तहले पनि अनुगमन गर्न सक्छ होइन। अर्को कुरा अब कति कसरी चाहिँ यसलाई अब व्यापारको रूपमा लगिराखिएको छ भनेर हामीले हेर्दाखेरि नि, जस्तो एक वर्षको फी तिर्यो भने यति पर्सेन्ट डिस्काउन्ट होइन, अथवा कुनै 2-3 महिना लम्बियो भने उसको परीक्षा छ भने रिपोर्ट कार्डै नदिने। अहिले हामीले गरिरहेको कति ठाउँमा, सबैलाई नभनौँ होइन, कतिपय ठाउँमा पोसाक त्यहीँ किन्न पर्ने, स्टेसनरी त्यहीँ, किताब त्यहीँ, फेरि यति अनावश्यक किताबहरू लादिएको छ। त्यो एक प्रकारले भन्यो भने व्यापार गर्न छुट नै दिइएको छ नि त नियमन नहुँदाखेरि होइन, हामी कहाँ समस्या भएको। तर यति हुँदाहुँदै पनि अहिले अघि सरले एक तिहाई भन्नुभयो होइन, हामीले विश्वका राम्रा विकसित देशहरूको अभ्यास हेर्दाखेरि त 90% भन्दा बढी विद्यार्थीहरू त पब्लिक स्कुलमै गइरहेको देखिन्छ नि होइन। अझ फिनल्यान्डमा हेर्दाखेरि त जम्मा 2-3% मात्रै हुँदो रहेछ प्राइभेट स्कुल जाने होइन।
इङ्ल्यान्डमा पनि तपाईँको 2% हो, इङ्ल्यान्डमा 2देखि 3% मात्रै छ भने।
इङ्ल्यान्डमा पनि 4-5% भन्ने रहेछ। तर हाम्रोमा केही वर्ष अघि हामीले 80% सामुदायिकमा थिए होइन, 20% चाहिँ निजीमा भन्थ्यौँ। अहिले हेर्दाखेरि हाम्रो 30% भन्दा बढी विद्यार्थी निजीमा गइरहेका छन् के, जति हामीले केही विकृतिको कुरा गर्दा गर्दै। यसको पछाडि के हुन सक्छ? कक्षा 10 र 12को रिजल्ट दुईटामा तुलना गर्दा त निजीमै राम्रो छ, फेरि त्यो नकार्न सकिँदैन हामीले होइन रिजल्ट हेर्दाखेरि। त्यस्तै गरेर एउटा त्यो कारण हो, अथवा अर्को कारण चाहिँ अब विदेश जानेको त एकदम लहर छ हाम्रोमा होइन, मान्छे अलिकति आर्थिक रूपमा समृद्ध पनि भए त्यसपछि चाहिँ प्राइभेट स्कुलमा लगेर पढाउँ भन्ने हो। अथवा कतिमा अझै पनि के देखिन्छ भने सरकारी स्कुलमा पढायो भने चाहिँ प्रतिष्ठाको सवालसँग पनि जोडिएको छ कि यो के कारणले हो हामी कहाँ झन् झन् बढ्दैछ कि
एकदम एकदम हो। यो तपाईँले भनेको यो निजी विद्यालय बढ्नुको पछाडि होइन धेरै कारणहरू छ। निजी विद्यालय विद्यार्थी सङ्ख्या बढ्दैछ,
होइन? विद्यार्थी त त्यहाँ निकै बढे नि त अहिले त, अब यो केही वर्ष यही रहने हो भने त आधा आधा देखिन्छ के स्थिति।
त्यसको धेरै कारणहरू छन्। तपाईँले भनेको एउटा चाहिँ प्रतिष्ठा पनि हो। एउटा चाहिँ निजीमा गएपछि हाम्रो बच्चाहरूको प्रतिष्ठा अथवा समाजमा आफ्नो प्रतिष्ठा राम्रो हुन्छ है, अनि एउटा त्यो एउटा कारण हो होइन।
प्रतिष्ठा
त्यसैले तपाईँ हेर्नु भने अर्को चाहिँ हामी कहाँ जुन रेमिटेन्स बढ्यो नि, तपाईँको ध्यान हाम्रो जिडिपीमा पनि रेमिटेन्सको चाहिँ सेयर धेरै सबभन्दा बढी आइरहेछ नि होइन।
एकदम
त्यो रेमिटेन्सको प्रभाव पनि ले गर्दाखेरि हाम्रो प्राइभेट एजुकेसन अथवा लगानीकर्ताको चाहिँ ऊ चाहिँ निकै फस्टाएको हो। किनभने अभिभावकले आफ्नो बालबालिकाको भविष्य चाहिँ सुनिश्चित गर्न चाहन्छ। उसको बालबालिकाले चाहिँ विश्व स्तरमा चाहिँ सक्षम होस् अथवा प्रतिस्पर्धी हुन सकोस् भनेर अहिले अङ्ग्रेजीको जमाना छ, सबैले चाहिँ अङ्ग्रेजीमा मेरो बालबालिकाले अङ्ग्रेजी राम्रो गरोस्, राम्रो पढोस् भनेर एउटा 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 चाहिँ त्यो चाहना। त्यसैले आकर्षण भनेको एउटा चाहिँ अङ्ग्रेजी पनि हो, माध्यम पनि हो होइन एउटा चाहिँ।
माध्यम।
अर्को चाहिँ उनीहरूको प्रतिष्ठासँग जोडियो। तेस्रो कुरा चाहिँ तपाईँले अघि रिजल्ट भन्नुभयो होइन, अब सबै चाहिँ जिपिए तपाईँको ल्याउँछ होइन, तर हामी सबैको चाहिँ गुणस्तर र त्यो जिपिएको सम्बन्ध चाहिँ एउटै हेर्छौँ के, अर्को पार्ट हो होइन।
त्यो त अर्को पाटो भयो होइन। आम रूपमा हेर्दाखेरि त कक्षा 10मा को धेरै पास हुन्छ अथवा कक्षा 12मा को धेरै पास हुन्छ होइन,
आम रूपमा हेर्दाखेरि त्यसैले गर्दाखेरि अनि अर्को कुरो चाहिँ हाम्रो सार्वजनिक स्कुलहरूको केही त राम्रो पनि छ। वास्तवमा यो सबै चाहिँ लथालिङ भएर नै पनि निजीहरूको चाहिँ तपाईँको राम्रो चाहिँ अलिकति उनीहरूको व्यवस्थापन, उनीहरूको डिसिप्लिन, उनीहरूको चाहिँ काम गर्ने तौर तरिका, उनीहरूको योजनाबद्ध, यो सबैले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो राम्रो चाहिँ रिजल्ट चाहिँ राम्रो गरेको हो। त्यसो भएको हुनाले तिन चारवटा कारणले गर्दाखेरि नेपालमा एउटा त सरकारको अनुगमन, सरकारको चाहिँ नलायकीपन, सरकारको चाहिँ लचाडीपनको कारणले पनि हो। मैले तिन चारवटा कारणमा अभिभावकको अलि प्रतिष्ठासँग जोड्ने, अभिभावकले आफ्नो आय खर्च गर्न सक्छ, बच्चामा बालबालिकामा खर्च गर्नुपर्छ भन्ने भावना विकास भएको, त्यसै गरेर तपाईँको अनि त्यसमाथि सबभन्दा पनि यो सरकारको चाहिँ खास गरेर लाचारीपन, जुन स्थानीय सरकार नै भन्नुभयो, स्थानीय सरकारले अनुगमनै गर्न सकेका छैन राम्रोसँग, केही एक दुईटाले चाहिँ राम्रो गरेको छ होइन, तर होइन थोरैले, तर चाहिँ जुन स्थानीय सरकारले जुन अधिकार दियो होइन, जुन उसको रिस्पोन्सिबिलिटी बन्यो, त्यो अनुसार त शिक्षामा उसले लगानी पनि गरेको छैन, आफ्नो अनुगमन पनि गरेको छैन होइन, गरेको छैन,
एकदम थोरैले पनि गरेका छैन, छँदै छैन, यो प्राथमिकतामै परेको छैन।
प्राथमिकतामै पऱ्यो। त्यसैले मैले अघि प्राथमिकता शब्द भनेको थिएँ, न सङ्घीय सरकारको प्राथमिकतामा शिक्षा पऱ्यो, न चाहिँ तपाईँको स्थानीय सरकारको प्राथमिकता पऱ्यो होइन। त्यसो भएको हुनाले खालि शिक्षामा चाहिँ लाउनुपर्छ है, खर्च गर्नुपर्छ, शिक्षकलाई तलब दिनुपर्छ, स्कुल खोल्नुपर्छ भनेर मात्रै भयो। अहिले त्यसो कारणले गर्दाखेरि के छ भने शिक्षालाई हामीले अलिकति राज्यतर्फबाटै उदासीन देखियो। तेस्रो कुरा तपाईँले भन्नुभएको यो खास गरेर अभिभावकहरूको चाहिँ सोचलाई हेर्ने हो भने तपाईँले विश्वकै परिवेशमा कुरा गर्नुभयो भने अहिले अभिभावकहरूले पहिले जस्तो छैन। अहिले अभिभावकले शिक्षामा खर्च गर्न चाहन्छ है, अहिले आफ्नो बालबालिकालाई खर्च गर्न चाहन्छ। त्यसैले जहाँ बढी खर्च सुन्नु त्यहाँ चाहिँ उनीहरूले चाहिँ बढी जोड दिन्छ। तेस्रो कुरा तपाईँले भन्नुभयो फिनल्यान्डको कुरा दिनुभयो होइन, युरोपियन कन्ट्रीहरूको उदाहरण दिनुभयो। त्यहाँको मोडल र नेपालको मोडल फरक छ। प्राइभेटाइजेसनको शिक्षामा जुन निजीकरणको मोडल छ नि फरक छ।
हो,
त्यहाँको मोडल के छ भने निजी आयो भने उसले पूर्णतः सेवामूलक भावले आउँछ, सरकारले त्यसलाई सहयोग गर्छ, सरकारले चाहिँ इन्फ्रास्ट्रक्चरमा सहयोग गर्छ, केही टिचरमा पनि सहयोग गर्छ, सामग्रीहरूमा प्रदान गर्छन् होइन, र उनीहरूको खालि व्यवस्थापन मात्रै उनीहरूलाई जिम्मा दिएको हुन्छ।
एकदम गर्छ। त्यही भएर उनीहरू पुरै गैर नाफामूलक भएर चलिरहेका छन्।
अनि त्यसैले गैर नाफामूलक भएर चल्यो। हामी कहाँ चाहिँ के भन्दा हाम्रो निजीकरण भन्ने बित्तिकै, हाम्रो शिक्षामा निजीकरण भन्ने बित्तिकै शिक्षा भनेको नाफा कमाउने हो, लगानी गर्ने छुट दिएको छ, शिक्षाले चाहिँ अकुत चाहिँ सम्पत्ति कमाउने हो र त्यसलाई चाहिँ आफ्नो चाहिँ स्वार्थ पुरा अथवा अरूतिर चाहिँ खर्च गर्न पाउँछ भनेर मान्छेले अरू भनौँ इन्डस्ट्री नहुँदाखेरि, एग्रिकल्चरको नहुँदाखेरि, प्रोडक्टिभ सेक्टर नहुँदाखेरि सेवा क्षेत्रमा चाहिँ यहीँ लगानी गरौँ भनेर यहाँको लगानी गर्दा ढुक्क हुन्छ भनेर त्यसरी चाहिँ निजी ल्याएर धेरैभन्दा धेरै लगानी गरेको छ।
छुट दिएको छ त्यो।
अर्को कुरा तपाईँले भन्नुभयो यो संविधानमा अहिले नयाँलाई चाहिँ
यो विधेयकमा चाहिँ अब खुल्ने नयाँ चाहिँ गुठीमा गएर गैर नाफामूलक हुनुपर्ने, जति छन् ती चाहिँ यथावत रहने।
विधेयकमा चाहिँ नयाँलाई चाहिँ गुठीमा गएर जाने गरेर बनाउने,
त्यसले त झन् मोनोपोली हुँदैन।
यो त तपाईँको यसले चाहिँ के भन्दाखेरि मोनोपोली मात्रै होइन, यसलाई चाहिँ के नै यो कार्टेल भन्छौँ हामीले अङ्ग्रेजीमा, यसलाई हाम्रो इकोनोमिक्सको भाषामा कार्टेल भन्छ के, त्यो कार्टेलिङ हो के। त्यो कार्टेलिङ भने केही ग्रुप मोनोपोलीमा जुन बसेको ग्रुपहरू हुन्छ त्यसले अरूलाई प्रवेश गर्न नदिने है, उनीहरूले मात्रै नाफा कमाउने र त्यो चाहिँ राज्यबाट संरक्षित हुन्छ है, राज्यकोबाट।
नदिने, उनीहरूले मात्रै नाफा कमाइरहने।
त्यसैले यो कार्टेलिङ चाहिँ के भन्दाखेरि यो गर्न खोजेको हो र यसको चाहिँ सख्त चाहिँ विरोध हुनुपर्छ।
हो।
किनभने यदि सबैको लागि समान कानुन हो, सबैको लागि समान कानुन हो, एकै किसिमको कानुनमा ल्याउनुपर्छ सबैलाई, त्यो नयाँ आउने र पुरानो हुनेलाई त्यसरी चाहिँ भेदभाव गर्नु हुँदैन। एउटा कुरा मलाई चाहिँ त्यो भन्न मन लाग्यो। त्यसो भएको हुनाले यसमा राज्य चाहिँ ले चाहिँ उत्तरदायी लिनुपर्छ, राज्यको भूमिका ठुलो हुन्छ र खालि संविधानमा चाहिँ नयाँलाई चाहिँ त्यो गर्ने हो भने पक्ष पोषण गरेको हो, खास गरेर पुरानोलाई पक्ष पोषण गरेको हो भन्ने बुझिन्छ।
एकदम त्यो। अब यसमा नि यस्तो खालको विधेयकमै यस्तो प्रस्ताव छ कि यो होइन, कति अचम्म लाग्दो।
त्यसै
यसको पछाडि नि सर, जस्तो अब कति त विद्यालय सञ्चालकहरू नै एकदम नियम कानुन बनाउने ठाउँमा छन् होइन, छन् नि त कतिजना, भनेपछि उनीहरूको पनि त प्रभाव त पर्छ नै नि।
एकदम हो,
यो एकदम होइन गिजोलिरहेको, आउन नसकेको, टुङ्गो नलागेको एउटा दुई तिनवटा पेचिलो विषयमध्ये यो पनि हो नि एउटा, होइन?
एकदमै तपाईँ एकदम ठुलो पेचिलो भयो। किनभने मैले अघि प्रभावको कुरा गरेँ नि, त्यो जहाँ अब यसमा राजनीतिक दलहरू त ठुलो भूमिका हुन्छ नि, किन राजनीतिक दल भनेको पिपुलसँग जोडिएको कुरा हो नि।
त्यही त। हो।
त्यसैले पिपुलप्रतिको चाहिँ उत्तरदायित्व वहन गरेन भने उनले केही मानिसहरूको मात्रै लाई जवाबदेही लियो भने त्यो रूप आएको हो के। त्यसैले उहाँहरूले नै हो यस्तो कुराहरूलाई चाहिँ अहिले संसद हो, राजनीतिक दलहरू हो, उहाँहरूले सोच्नुपर्ने कुरा हो। तर उहाँहरूले केही व्यक्तिहरूको, केही चाहिँ ग्रुपको, समूहको त्यो कार्टेलिङ गर्ने मान्छेहरूको चाहिँ प्रभावमा पऱ्यो भने त त्यो अरू चाहिँलाई के हुन्छ भनौँ न, त्यसो सम्भावना त्यो चाहिँ छ। त्यसैले यो विधेयक जुन छ होइन, त्यो विधेयकमा चाहिँ प्रभाव पार्ने यस्ता ग्रुपहरू चाहिँ थुप्रै छ जसले प्रभाव पार्छ जस्तो लाग्छ मलाई।
यो नयाँलाई चाहिँ अब गुठीमा लाने भन्ने खालको कुरामा चाहिँ थुप्रै सांसदहरूले विमति जनाउनु भएको छ नि त यसमा होइन। सरले संशोधन प्रस्ताव हेर्नु भएको छ कि छैन? त्यसमा चाहिँ कस्तो छ भने कसैलाई चाहिँ 5 वर्ष, कोही सांसदले 5 वर्ष, कोही सांसदले 7 वर्ष, कोही सांसदले 10 वर्ष, कसैले चाहिँ 20 वर्षभित्र अब चाहिँ निजी विद्यालयलाई, जुन अहिले नाफा कमाउने भनेर कम्पनीमा चलेका निजी विद्यालयलाई चाहिँ यो एउटा अवधि तोकेर चाहिँ लानुपर्छ भनेर उहाँहरूले चाहिँ संशोधन प्रस्ताव राख्नु भएको छ होइन। अब हामीले हेर्दाखेरि नि अघि सरले अलिकति कुरा पनि उठाउनु भएको थियो, यो विधेयक आउनुभन्दा पहिले नै हैन यो हामी चाहिँ तिमीहरूलाई सुविधा दिन्छौँ अथवा आकर्षण दिन्छौँ निजी विद्यालयहरूलाई अथवा उहाँको सञ्चालकहरूलाई, हामी गैर नाफामूलकमा जानलाई आकर्षित गर्ने प्याकेज यस्तो हुन्छ भनेर ल्याइएको भए चाहिँ प्रभावकारी हुन्थ्यो होला नि यो, होइन?
होइन, अघि
उहाँहरू अलिकति आकर्षित पनि हुने अथवा विश्वास गर्ने बाटो पनि हुन्थ्यो होला।
तपाईँले मैले अघि चाहिँ कोट्याएको थियो त्यो त्यो अलि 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 अलिकति
सुरुमा थोरै योजना कुरा थियो। अब यसरी अब सुनिँदैछ 20 वर्षपछि चाहिँ अब गुठीमा लान चाहिँ सहमति भयो रे भन्ने खालको पनि सुनिँदैछ, होइन?
होइन, यो चाहिँ के हो भने यो भनेको के हो भन्दाखेरि गुठीमा लाने 20 वर्ष किन तपाईँको यो त तत्कालै गर्नुपर्ने हो नि त होइन।
यसले के खास ठुलो भिन्नता राख्छ?
तर एउटा कुरा है, गुठीमा जाँदैमा म एउटा के भन्छ, गुठीमा जाँदैमा यो समस्या समाधान हुन्छ मलाई चाहिँ विश्वास छैन। म पर्सनली त्यो पर्सनली मलाई हो, किनभने एक त तपाईँको राज्यले चाहिँ के भन्दाखेरि अघि भने नि त्यो गुठीमा जाने बित्तिकै नियमनकारी भूमिका त राज्यको हुन्छ नि, अनुगमन गर्ने निगमन गर्ने राज्यले हो नि। दोस्रो कुरा त्यो भित्र गभर्निङ बडी को हुन्छ? गभर्निङ बडी त व्यक्तिगत व्यक्ति हुन ट्रस्टमा त हुन पाउँदैन नि, ट्रस्टिजहरू हुन्छ नि त।
हुन्छ,
ट्रस्टिज भन्ने बित्तिकै विद्यार्थी हुन्छ, अभिभावक हुन्छ, त्यसपछि गएर बुद्धिजीवी होला, त्यसपछि समाजसेवी होला, अथवा चाहिँ अरू अङ्गका मान्छेहरू होला नि त होइन। भने उनीहरूको चाहिँ भूमिका कस्तो छ?
सरकारकै प्रतिनिधिहरू पनि हुन्छ।
सरकारको प्रतिनिधिहरू हुन्छ होइन, उनीहरूको भूमिका के छ भनेपछि ट्रस्ट एउटा खोल्यो, ट्रस्टमा आफ्नो परिवार फ्यामिली मान्छे राख्यो, गुठियारहरू भन्छौँ नि होइन, ट्रस्टीहरू राख्यो,
त्यो निजी गुठीमा अहिले पनि त्यही त छ नि व्यवस्था, होइन?
त्यही त नि होइन। अनि त्यसबाट सञ्चालन गर्ने हो भने त पहिलेको र अहिलेकोमा के फरक पर्छ? केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
त्यसो भए कस्तो गुठीमा लाने, निजी गुठी कि सार्वजनिक गुठी, होइन?
सार्वजनिक गुठीमा, निजी गुठी, निजी एक्ज्याक्ट हो, सार्वजनिक गुठीमा लानुपर्छ।
त्यो पनि सार्वजनिकमा लानु पर्छ।
गुठीमा लाने हो भने ट्रस्टमा लाने, सार्वजनिक गुठीमा लानुपर्छ, जहाँ मैले अघि तपाईँलाई भने गभर्निङ बडी चाहिँ निर्माण हुन्छ। त्यो गभर्निङ बडीले चाहिँ जुन आएको उसको आय व्ययहरू पारदर्शी रूपमा राख्ने, आफ्नो चाहिँ गुणस्तरलाई कसरी कायम गर्ने, अनि चाहिँ के अरे अरूलाई चाहिँ कसरी सहयोग गर्ने, अरू चाहिँ भनौँ न अरू शिक्षण संस्थाहरूले कसरी सहयोग गर्ने, यो सबै कुरा ट्रस्टीले गर्छ के। त्यसैले यो ट्रस्टी भने नेपालमा चाहिँ ट्रस्ट भनेको त्यो व्यक्तिगत रूपमा ट्रस्ट बनाइदिने भन्ने कुरा हो। दोस्रो कुरो चाहिँ के भन्दाखेरि अब नाफाको चाहिँ आएको चाहिँ अथवा चाहिँ उसको चाहिँ आम्दानीको कसले चाहिँ अनुगमन गर्ने भन्ने कुरा, त्यसको त ट्रान्सपेरेन्ट हुनु पर्यो नि। जनताले, खालि राज्यले मात्रै होइन, जनताले पनि हेर्न भयो यसको यति आम्दानी छ है, हामी चाहिँ अब आजभोलि त के छ र हरेक मोबाइलले यसले चाहिँ यति आम्दानी उठाएको छ, यहाँ यति खर्च गरेको छ भएको छ, र योसँग भएको यति बाँकी भएको चाहिँ पुँजी भनौँ छ, र यसले यसबाट यो विकासको कामहरू गरेको, शिक्षामा विकासको काम गरेको छ भनेर बल्ल ट्रस्टको चाहिँ ट्रस्टीको चाहिँ तपाईँको भूमिका देखिन्छ होइन, पारदर्शिता।
खर्च भएको छ। पारदर्शिताको कुरा आयो।
त्यसैले ट्रान्सपेरेन्ट बनाउन सकेका छैन। र मलाई त्यसो भएको हुनाले अलिकति शङ्का लाग्छ कि ट्रस्टी भनेको अहिले खालि चाहिँ आफ्नो व्यक्तिगत गुटियारहरू राखेर ट्रस्टी बनाउने, त्यो पनि के छ भने यो अहिले 10 वर्ष 15 वर्ष 20 वर्ष चाहिँ त्यसलाई चाहिँ अहिले जस्तै कमाउन लाग्ने के।
यो त्यही त, यो
त्यसैले म चाहिँ के भन्छु भने ट्रस्टै बनाउनु, यो किसिमको सार्वजनिक ट्रस्ट बनाऊ र त्यसलाई अहिले होइन 5 वर्षभित्र बनाऊ, एउटा कुरा होइन, 5 वर्षभित्रै बनाऊ, त्यो धेरै लामो जानु पर्दैन। त्योभित्र राज्यले प्लानिङ गरोस्, योजना बनाओस् र योजना बनाएर बिस्तारै जस्तै विद्यालयहरू, म त एउटा के भन्छु भने तपाईँलाई यो खास गरेर मेरो आफ्नो यो व्यक्तिगत धारणा हो, राज्य चाहिँ खास गरेर आधारभूत शिक्षासम्म 1 देखि 8 सम्म अथवा देखि 8 सम्म पूर्णतः राज्यको चाहिँ दायित्वभित्र गुणस्तर शिक्षाको लिनुपर्छ र बिस्तारै त्यसबाट एउटा चाहिँ बहिर्गमन चाहिँ यो निजीमा जुन लगानी गर्यो त्यसमा चाहिँ राज्यको पूर्णतः 100% लगानी हुनुपर्छ होइन। र त्यो निजीलाई चाहिँ अर्कोतिर अहिले त्यसलाई चाहिँ माध्यमिक अथवा चाहिँ उच्च शिक्षामा चाहिँ निजी बिस्तारै जाओस् होइन, सिफ्ट गरोस्। त्यो गर्न सक्यो भने राज्यले एउटा चाहिँ एउटा राम्रो काम गरेको जस्तो ठहरन्छ होइन। एकैचोटि सबैलाई म चाहिँ माध्यमिकसम्म सबैलाई निजीलाई चाहिँ बन्द गर्छु, तपाईँले अघि भन्नु न निषेध गर्छु भनेपछि सम्भव पनि छैन, सक्न पनि सक्दैन। त्यसैले निजीलाई पनि विश्वासमा लिएर यो चाहिँ यो क्षेत्र हो है भनेर सरकारले चाहिँ सँगै केही वर्ष काम गरेर धेरै लामो चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष त्यो बेकार। शिक्षामा सुधार चाहने हो भने हामीले अहिले सरकारले एउटा सरकारको त 5 वर्ष अवधि हुन्छ नि, 5 वर्षमै उसले एउटा योजना बनाएर लानुपर्छ जस्तो लाग्छ मलाई।
यसलाई धेरै लामो अर्थ छैन, होइन?
लामो गएर चाहिँ के अर्थ छैन। त्यो लामो भनेको के भन्दाखेरि अब चाहिँ जाने हो भने 10 वर्षसम्म 15-20 वर्षसम्म कमाउन पाऊँ अथवा आफ्नो आफ्नो मान्छेलाई गरौँ होइन, 20 वर्षपछि के हुन्छ भन्न सकिन्छ।
झन् छुट दिए जस्तो।
त्यसैले म त्यसमा चाहिँ लामो जानु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, अब नि अहिले पनि हाम्रोमा केही विद्यालयहरू त गुठीमा चलि नै रहेका छन् होइन, सार्वजनिक शैक्षिक गुठीमा पनि छन् र निजी गुठीमा पनि छन् केही। अब यो गुठीकै कुरा गर्दाखेरि हामीले हेर्दाखेरि जस्तो गुठीमा चलेका केही विद्यालयका चाहिँ प्रधान अध्यापकहरूसँग मैले कुराकानी पनि गरेकी छु। जस्तो अब बुढा नीलकण्ठको हेर्ने हो भने होइन, त्यहाँ पनि राम्रै पैसा तिरेर पढिरहेका छन्, तर केही प्रतिशत विद्यार्थीलाई चाहिँ सरकारले नै पूर्ण रूपमा खर्च बेहोरेर पढाइरहेको स्थिति पनि छ। फेरि कति विद्यालयहरू चाहिँ यस्ता पनि छन् कि त्यहाँ सर्वसाधारणले कल्पनै गर्न नसक्ने खालको विद्यालयहरू पनि देखिन्छ हामीले होइन। र सार्वजनिक शैक्षिक गुठीमा चलेको विद्यालयका प्रधान अध्यापकसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने प्राइभेट स्कुललाई चाहिँ उहाँले यो सार्वजनिक शैक्षिक गुठीमा लानु भएको थियो। उहाँले के भन्नुभयो भने जस्तो हामी गयौँ होइन, तर कर छुट छैन त्यहाँ, भोलि विद्यालय भवन भत्क्यो भने अनुदान छैन, हाम्रो विद्यालयबाट पढेको विद्यार्थीहरूलाई उच्च शिक्षामा छात्रवृत्ति छैन, त्यही विभेद छ होइन। अनि फेरि गुठीमा पनि कस्तो भने अलिकति त्यस्तै खालको विद्यालयहरूमा चाहिँ राजनीतिक अखडा हुँदैन, उहाँको अनुभव मलाई भन्नुभएको। तर कतिपय विद्यालयमा फेरि होइन, अब त्यहाँ हुन्छ नि त जनप्रतिनिधि रहने व्यवस्था पनि छ, शिक्षा शाखाका कर्मचारी रहने व्यवस्था छ, त्यहाँ राजनीतिले बिगारेको छ गुठीमा चलेको। यस्तो अवस्थामा हामीले गुठीमा चलिरहेका विद्यालयहरू कसरी चलेका छन्, त्यहाँ के सुधार गर्न आवश्यक छ होइन, त्यहाँ के नियन्त्रण गर्न आवश्यक छ भन्ने खालको एउटा अध्ययन पनि छैन के सरकारसँग। अनि यस्तोमा फेरि अब 20 वर्षपछि, कसैले 10 वर्षपछि भनेर चाहिँ हामी यसरी गुठीमा चाहिँ जाने भनिरहेका छौँ। अनि अघि सरले भनिसक्नु भएको छ एउटा 5 वर्षभित्र लानुपर्छ, त्यहाँभन्दा हुँदैन, तर त्योभन्दा अगाडि चाहिँ योजना गर्नुपर्छ भनेर भन्नुभएको छ नि होइन। यो कुरालाई नि सर अब हामीले हेर्दाखेरि चाहिँ हामी कहाँ चाहिँ कस्तो भने हावातालमा चाहिँ गफ गर्ने हो कि आजभोलि त मलाई त्यस्तो लाग्न थालेको छ कि न शिक्षा मन्त्रालयले गहन अध्ययन गर्छ, न विश्वविद्यालयहरूको कतै उसबाट चाहिँ यस्तो खालको अध्ययन भएको हुन्छ। अनि भोलि फेरि ल प्राइभेट सेक्टर आऊ तिमी गुठीमा गयो भने तिमीलाई यो यो हुन्छ भनेर आकर्षण पनि हामीले दिइसकेको अवस्था छैन नि त फेरि होइन, त्यो कुरा पनि छ। यसले झन् भोलि गुठीमा लगेर अस्तव्यस्त हुने अथवा सुधार हुने, एकदम गुणस्तर एकदम अब्बल हुने भन्ने त छैन त, यो त ग्यारेन्टी गर्छ त यो कुराले।
तपाईँले भनेको प्रश्न चाहिँ म तपाईँलाई एउटा उदाहरणबाट भन्छु है। यो संसारमा त ट्रस्टले त राम्रै काम गरेको छ नि। ट्रस्ट जुन भन्ने गुठी जुन हामी भन्छौँ नि, त्यो बाहिर चाहिँ किन कसरी भयो, बाहिर त राम्रै भएको छ नि।
बाहिर बाहिर हो त्यो।
किनभने त्यो ट्रस्टले कसरी काम गरेको छ भनेर एउटा रिसर्च त तपाईँले भन्नु रिसर्च पनि भएको छैन। कसरी ट्रस्टमा चाहिँ भनौँ त्यसको बारेमा चाहिँ योजनाहरू पनि बनेको छैन।
हाम्रोमा त
त्यसो भएको हुनाले तपाईँलाई बडा इन्ट्रेस्ट, नेपालमा चाहिँ एउटा विश्वविद्यालय स्थापना भयो है। त्यो विश्वविद्यालय चाहिँ मा भाइस चान्सलर नभएर बोर्ड अफ ट्रस्टी बनाइयो भर्खरै।
भर्खरै।
त्यो बोर्ड अफ ट्रस्टीमा चाहिँ चेयरम्यान भयो, बोर्ड अफ ट्रस्टीको चेयरम्यान भनेको प्रेसिडेन्ट भयो होइन। अब पछि के भन्दाखेरि त्यो प्रेसिडेन्ट नै चाहिँ भाइस चान्सलर भयो भनेर है। त्यो प्रेसिडेन्ट भनेको त्यसैले ट्रस्टले दिने हो क्या, लिने होइन के। ट्रस्ट भनेको बोर्ड अफ ट्रस्टीले दिने हो आफ्नो चाहिँ के, अनि उसले चाहिँ लिने भयो क्या। त्यसैले नेपालमा तपाईँको यदि तपाईँले नीति भन्नुभयो भने जस्तो सुकै नीति बनायो भने पनि नियत ठिक भएन भने चाहे त्यो कुनै पनि ट्रस्ट पनि काम लाग्दैन। त्यही ट्रस्टीको चाहिँ कन्सेप्ट चाहिँ बाहिर काम गर्छ, नेपालमा काम गर्दैन, नेपालमा काम गर्दैन।
त्यही त हाम्रोमा।
त्यसैले मलाई अलिकति अघि भनेको कुरा त्यही हो कि नेपालमा चाहिँ तपाईँको ट्रस्ट चाहिँ फङ्सनै गर्न सकेको छैन राम्रोसँग, ट्रस्टको कन्सेप्टै बुझेको छैन। ट्रस्ट भनेको अहिलेसम्म हामीले जुन हाम्रो जातिगत रूपमा यो जुन ट्रस्टीहरू बनायो नि, जस्तै विभिन्न काठमाडौँ उपत्यकामै विभिन्न थरहरूको एउटा ट्रस्टी छ नि त, गुठीहरू छ नि त होइन। त्यसै गरेर तपाईँको अर्को बाहिर पनि गुठी छ होइन, विभिन्न उसमा चाहिँ गुठी छ। त्यो गुठी भनेको त एउटा व्यक्तिगत रूपमा केही उसको संयोजन भयो नि होइन, त्यसलाई मात्रै हामी गुठी भन्यो के। ट्रस्ट भनेको यो सार्वजनिक उसको रूपमा है भनेर ट्रस्टी भन्ने बित्तिकै तपाईँको त्यो चाहिँ कन्सेप्ट हामीले बाहिर कुरा गर्छौँ, गर्दाखेरि आफ्नै किसिमले गर्छौँ। त्यसैले यो दुईवटा बेमेलले गर्दाखेरि, दुईवटाको बिचमा बेमेलले गर्दाखेरि यो ट्रस्टको बुझाइ नै हाम्रो चाहिँ साँघुरो भएको जस्तो लाग्छ मलाई चाहिँ।
अथवा अध्ययन पनि भएको छैन नि कसरी लाने भनेर।
तपाईँले भनेको अध्ययन पनि भएको छैन नेपालमा।
अनि भोलि ऐनमै व्यवस्था गर्दैमा पनि के हुने रहेछ त होइन। अहिले चलेको विद्यालयहरूको कुरा सुन्दाखेरि त हामीले त्यही नै पाउँछौँ, त्यो नै अध्ययन नगरिकन यसरी ल्याउन लागि जस्तो अवस्था।
त्यसैले गर्दाखेरि मैले अघि नै भने यो ट्रस्टमा नेपालमा ट्रस्टीमा गएरै राम्रो भइहाल्छ भन्न सक्ने अवस्थामा छैन।
है। तर के भन्दाखेरि त नियम कस्तो नीति बनाउँछ ऐनमा, त्यो चाहिँ ठुलो कुरा होइन।
त्यहाँ पनि नियमनको अथवा कस्तो नीति बनाउँछौँ हामी नयाँ नयाँ ऐनमा, त्यसमा भर पर्ने भयो।
ऐनमा त उसले ट्रस्टीमा लाने मात्रै भन्छ, तर कानुन बनाउनु पर्यो नि, नियमावलीमा त्यसको लागि कानुन बनाउनु पर्यो नि।
नियमावली।
तपाईँले भनेको त्यसको अनुगमन, त्यसको नियमनदेखि लिएर सबै कुरा चाहिँ त्यहाँ गर्नु पर्यो नि होइन। पारदर्शिता जुन हामीले भन्दैछौँ नि, त्यो सबै कुरा त त्यहाँ हुनु पर्यो नि त होइन ऐनमा। त्यसो भएको हुनाले खालि चाहिँ त्यो एकचोटि उसमा विधेयकमा अथवा ऐनमा भनिदियो, त्यसपछि त्यसको लागि कानुनहरू कमजोर भयो भने त्यसले पनि काम गर्दैन। त्यसैले त्यही अनुसारको बलियो कानुनहरू चाहिन्छ र त्यसलाई त्यसको त्यत्तिकै अनुगमन र नियमन मैले भनेको थिएँ नि, त्यो त्यत्तिकै जरुरी छ। अनि सहभागिता ट्रस्टीमा चाहिँ तपाईँको पिपुलको सहभागिता ठुलो जरुरी हुन्छ। पिपुल भनेको जो चाहिँ सरोकारवालाहरू हुन्छ नि, जस्तै तपाईँको अभिभावक त सरोकारको कुरा हो नि, आफ्नो बच्चाको सिकाइ पढाइप्रतिको त सबभन्दा सरोकार त अभिभावकलाई पनि हो नि, हो कि होइन? बच्चा अभिभावक बालबालिका आफै पनि हो, अभिभावक हो, शिक्षक हो। त्यसैले यो शिक्षकलाई पनि त्यो धेरै ठाउँमा ट्रस्टीको चाहिँ मुख्य जवाबदेही मान्दो रहेछ है शिक्षकलाई पनि। हामी कहाँ शिक्षकको काम भने के हो भन्दाखेरि त्यो खालि आयो क्लासरुममा गयो पढायो अनि आफ्नो 5 बजे 10 देखि 5 बस्यो भने ट्रस्टी भनेको विद्यालयको होल सञ्चालनमा पनि शिक्षकहरूको त्यत्तिकै भूमिका हुन्छ। त्यो चाहिँ कन्सेप्टमा गयो भने त्यो नीतिलाई चाहिँ कार्यान्वयन राम्रोसँग गऱ्यो भने ट्रस्ट काम गर्छ, होइन भने फेरि चाहिँ त्यो अहिलेको जस्तै भयो भने त्यो नीति एक किसिमको बनाउँछ, तर यो फङ्सनल चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, अब जस्तो सार्वजनिक शिक्षा बलियो बनाउनु पर्छ र सार्वजनिक शिक्षामा नै ठुलो हिस्सा चाहिँ विद्यार्थीको हुनुपर्छ भन्ने, यो किनभने अलिकति समतामूलक समाज होस् भन्ने पनि यसको मूल होइन मर्म अथवा मूल्य मान्यता त्यो पनि देखिन्छ। र जहाँ पनि विकसित अथवा खुसी देशहरूको हामीले के हो त यो कारण भनेर त्यहाँ इन्डेक्सहरू हेर्दाखेरि यही नै देखिन्छ होइन। अघि सरले पनि भन्नुभयो फिनल्यान्ड लगायत अथवा अरू देशको हामीले हेर्दाखेरि पनि त्यही नै देख्छौँ। तर अब हाम्रोमा शिक्षामा यो लगानी अथवा सार्वजनिक शिक्षा चाहिँ बलियो बनाउनु पर्छ, लगानी पुगेन भन्छौँ एकातिर होइन, अहिलेकोलाई लगभग दोब्बर बनाउनु पर्छ भन्ने छ नि, 10-11% हाराहारीमा छ, यो 20% बढाउनु पर्छ भन्ने कुरा छ। एकातिर लगानीको कुरा होला, तर मलाई लागेको कुरा चाहिँ भएकै स्रोत पनि हामीले सही रूपमा चाहिँ व्यवस्थापन गर्न सकेको देखिँदैन क्या सर। जस्तो नि मैले हेर्दाखेरि असमान वितरण प्रणाली छ सार्वजनिक विद्यालयहरूमा, कतै एउटा कम्प्युटर छैन, सानो इसिडीहरूमा हेऱ्यो भने राम्रो चकटीहरू छैन, कार्पेटहरू छैन, अलिकति आधारभूत विद्यालयमा गयो भने कम्प्युटर विषय छ, कम्प्युटर छैन होइन। तर ठुलो ठुलो विद्यालयहरूमा गयो भने त्यो कम्प्युटरहरू यति धेरै छ कि डम्प भएको छ कि धुलै धुलै लागेको छ होइन, पुरै आइसिटीहरू छ है। भएकै स्रोत पनि राम्रोसँग हामीले व्यवस्थापन गर्न नसकेको र असमान वितरण भन्छु म त, समतामूलक छैन एउटा होइन। र अहिले हाम्रो पछिल्लो जनगणनाको तथ्याङ्क हेर्ने हो भने 10 लाख विद्यार्थी लगभग विद्यालय तहको होइन 5 देखि आधारभूतको घटेको भन्ने देखिन्छ।
5 देखि 14 वर्षको आधारभूत उमेरको
र त्यो हिसाबले कतिपय ठाउँमा त विद्यार्थी नै नभएको, विद्यार्थीभन्दा शिक्षक बढी भएको पनि देख्छौँ हामी। सँगसँगै अर्को सरकारी एउटा तथ्याङ्कले के भन्छ भने आधाभन्दा बढी सार्वजनिक विद्यालयमा चाहिँ 100 भन्दा कम विद्यार्थी छन् भन्ने छ कि होइन। यो कुरा व्यवस्थापन नगरेर खालि दोब्बर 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 भन्ने मात्रै कुरा आयो कि हाम्रो, त्यतापट्टि हामी जानै सकेनौँ। यो चाहिँ
तपाईँको यो प्रश्न चाहिँ प्राय भन्ने उठाउने चलन उठाउने चाहिँ के गर्ने गरिन्छ होइन। जस्तै यो न्यून वित्तको कुरा गर्दाखेरि अन्डर फाइनान्समा छ है हामी भन्दाखेरि भएकै त खर्च गरेको छैन, गभर्नेन्स राम्रो छैन भन्ने, व्यवस्थापन राम्रो छैन, गभर्नेन्स राम्रो छैन भन्ने प्रश्न आइहाल्छ।
भएको व्यवस्थापन हुन पर्यो नि त सर, व्यवस्थापन भएन।
एउटा कुरा के छ भने गुणस्तर शिक्षाको लागि है त्यसै गुणस्तर भन्ने सामान पाइँदैन। तपाईँ जानुहोस् होइन त्यो बजारमा होइन एउटा फ्रिज गुणस्तर लिनुहोस्, त्यसको दाम हेर्नुहोस्, मूल्य हेर्नुहोस्, भ्यालु हेर्नुहोस्, अनि अलिकति गुणस्तरहीन अलिकति लिएर जानुहोस्, त्यसको फरक छ।
फरक छ।
तपाईँले गुणस्तर सामान किन्न बढी पैसा तिर्नु पर्यो होइन। त्यसो हामीले गुणस्तरको सन्दर्भमा भन्दाखेरि नेपालमा गुणस्तर शिक्षामा चाहिँ खर्चै गरेको छैन है, खालि शिक्षकको तलब र उसमा मात्रै चाहिँ भनौँ न के अरे अलिक इन्फ्रास्ट्रक्चरमा मात्रै खर्च भएको पूर्वाधारमा शिक्षकहरूको सक्षमता वृद्धि गर्ने, बालबालिकाहरूको चाहिँ त्यो विद्यालय वातावरणमा चाहिँ रमाउने खालको चाहिँ वातावरण नै बनेन है।
पूर्वाधार।
त्यसमा चाहिँ एउटा पक्ष चाहिँ के अरे पुँजी पनि हो अथवा चाहिँ वित्त पनि हो भनेर जुन सरकारले गर्नुपर्ने हो त्यसमा चाहिँ गर्न सकेको छैन भनेर त पर्याप्त भएन, त्यसमा चाहिँ त्यसैले अन्डर फाइनान्सिङ हो भनेर।
पर्याप्त भएन त्यसमा, त्यो त ठिक छ हैन, त्यसमा त छँदै छैन।
अनि तपाईँले उठाएको इफिसियन्सीको प्रश्न हो। त्यसैले जहिले पनि होइन फाइनान्स भर्सेस इफिसियन्सी भन्छ, दक्षता त्यसको भएकै खर्चमा कति कस्तो छ भने पनि हेर्न सकिन्छ त्यसको हेर्ने हो भने। तपाईँले बडा इन्ट्रेस्टिङ भन्नुभयो, अहिले चाहिँ जनसङ्ख्या पनि घटेको छ। अहिले चाहिँ राम्रोसँग यदि अध्ययन गर्ने हो भने अहिलेसम्म अध्ययन भएको छैन। यदि 10 वर्ष पहिले 5 वर्ष पहिले जुन चाहिँ प्रति विद्यार्थी लागत जुन सार्वजनिक स्कुलहरूको, कम्युनिटी स्कुलहरूको, सार्वजनिक स्कुलहरूको जुन छ नि, अहिले हेर्नु हो भने मलाई लाग्छ त्यो झन्डै झन्डै दोब्बर भयो होला चाहिँ प्रति विद्यार्थी खर्च चाहिँ। किनभने पहिले चाहिँ विद्यार्थी सङ्ख्या धेरै थियो होइन, अब शिक्षक अरू गर्ने खर्चहरू त पाठ्यपुस्तक सबै खर्च गर्ने त उस्तै छ होइन।
हो,
भनेपछि तपाईँको विद्यार्थी सङ्ख्या घट्ने बित्तिकै होइन शिक्षक चाहिँ 15वटा छ, 100वटा विद्यार्थी पनि छैन भनेपछि तपाईँको पहिले जहाँ 500 हुन्थ्यो त्यहाँ त लागत घट्थ्यो नि, अहिले त्यो लागत चाहिँ प्रति विद्यार्थी लागत भट्टै घटेको छ, के अरे बढेको छ, घटेको भने बढेको छ।
त्यही त,
त्यसो भएको हुनाले तपाईँले भनेको एउटा चाहिँ के भन्दाखेरि अघि भन्नु त्यसैलाई वितरण प्रणालीलाई अथवा चाहिँ टिचर्सहरूको एडजस्टमेन्ट, मर्जिङ अथवा स्ट्रक्चरल चेन्जहरू गऱ्यो भने त्यही पैसाले पनि तपाईँको गुणस्तर दिन सकिन्छ है, गर्न सकिन्छ भन्ने एउटा चाहिँ लगानी गर्न सकिन्छ भन्ने कुरा।
कति गर्न सकिन्थ्यो। हो, गुणस्तरलाई लगानी गर्नुपर्ने थप छँदैछ होइन, भएकै पनि व्यवस्थापन।
त्यसको लागि त सरकारले योजना बनाउनु पर्यो नि है, हाम्रो कति चाहिँ विद्यार्थी भयो होइन, अब कति खर्च गरेका थियौँ, यसको लागि कति खर्च चाहिन्छ होइन, हामीले गरेको खर्च के केमा छ भनेर गर्नु पर्यो नि। त्यसो भएको हुनाले संसारमै तपाईँको हेर्ने हो भने नेपालमा त तपाईँको हामी कहाँ शिक्षामा आउने वित्त भनेको त सबै यो के अरे सञ्चित कोषबाटै हो है। झन्डै झन्डै जुन 2 खरब जुन पैसा आउँछ सञ्चित कोषबाट 10% तपाईँको विदेशी सहयोग भने विदेशी सहयोग पनि घटिसकेको छ धेरै जसो करबाट। त्यसैले हामीले करको दायरा बढाउन सक्ने पनि गर्न सकेका छैनौँ। दोस्रो कुरो तपाईँले भनेको अलिकति वित्त पुर्याउनको लागि त तपाईँको यो इनोभेटिभ फाइनान्सिङ भन्छौँ क्या हामीले, खोजमूलक के अरे फाइनान्स, केमा कर लगाउने, जस्तै कर पनि तपाईँ कस्तो खालको कर छुट दिँदाखेरि शिक्षामा पैसा ल्याउने, धेरै कुराहरू गर्न सकिने ठाउँमा पनि कुनै खासको के अरे रिसर्च अनुसन्धान पनि भएको छैन, त्यसमा प्रयास पनि भएको छैन।
छैन,
त्यसैले न्यून वित्तको कुरा त छँदैछ, तर त्योभन्दा अहिले चाहिँ गभर्नेन्स र इफिसियन्सीको कुरा चाहिँ ठुलो रूपमा आएको छ है। त्यसमा चाहिँ हेरेको छैन। हामी खालि के भनिरहेको छौँ भने धेरै जसो हामीसँग पैसै पुगेन, पैसै पुगेन भनेको छौँ होइन।
त्यही त, त्यही त,
तपाईँले उठाएको मुद्दा चाहिँ सही हो, यतातिर पनि अध्ययन चाहिँ जरुरी छ। मैले भने अब केही समयपछि तपाईँले यदि एउटा सानो अनुसन्धान गर्ने हो भने, यसको लागत हेर्ने हो भने कहिलेकाहीँ कुनै कुनै अब सबै निजी त भन्दिनँ, निजीभन्दा पनि त्यो प्रति विद्यार्थी लागत चाहिँ बढ्न सक्छ है। पहाडको त झन् बढ्ला, त्यो त कुनै शङ्कै छैन। तराईमा चाहिँ विद्यार्थी सङ्ख्या अहिले देखिन्छ, नेगेटिभ पपुलेसन गएको छैन। तराईमा चाहिँ तपाईँको अलिकति प्रति लागत चाहिँ विद्यार्थी लागत घट्छ होला है। तर पहाडमा तपाईँको 34वटा कि 38वटा जिल्लामा चाहिँ तपाईँको अहिले पपुलेसन नेगेटिभ भएको छ नि है, त्यहाँतिर ध्यान छैन, यस्तो कुराहरूमा चाहिँ ध्यान छैन।
त्यही त।
अनि त्यसो भएको हुनाले तपाईँले भनेको हामीले यो किसिमको चाहिँ योजना, यो किसिमको चाहिँ सोच, यो किसिमको अनुसन्धान गरेर कस्तो खालको बजेटिङ प्रणाली गर्ने होइन, बजेट गर्ने, शिक्षामा चाहिँ कसरी चाहिँ लगानीलाई चाहिँ हामीले वृद्धि गर्ने अथवा लगानीलाई कसरी सदुपयोग गर्ने भन्ने कुराको सोच सरकारको ल्याउनुपर्छ। त्यो नीतिमा पनि आएको छैन। खालि चाहिँ नीतिले पनि के छ भने यो अहिले चाहिँ रिस्पोन्सिबिलिटी भनेको त्यो अब निजीको पनि हो रिस्पोन्सिबिलिटी भनेर त्यति मात्रै भनिदियो सक्यो के भनेर होइन।
त्यसको त झन् गलत सन्देश गयो नि, सार्वजनिक विद्यालय सुधारको लागि निजीसँग साझेदारी गर्ने भनेको त होइन, पहिला पनि आएको थियो पनि, आएर यो असफल भइसक्यो हो।
त्यो त गरेको होइन रोशनाजी, त्यो त पहिले नै गरेको हो नि, पहिला पनि आएको, त्यो त असफल प्रयोग हो, त्यो असफल प्रयोग हो,
तर यसको अहिलेको यो विधेयक अथवा यो प्रावधान आइरहेको बेलामा त्यसको अर्थ त झन् सार्वजनिक त झन् बर्बाद रहेछन् भन्ने गलत मेसेज दियो नि त त्यसले होइन, ऐन बन्ने सिलसिलामा।
गलत होइन। त्यसैले हामीले सार्वजनिक शिक्षालाई बलियो बनाउने जुन सोचको मान्छेहरू अथवा जसलाई सार्वजनिक शिक्षा चाहिँ सबैको लागि हो होइन, समतामूलक शिक्षा हो, शिक्षामा समान अवसर हो, शिक्षामा जुन सोच छ नि त्यसको लागि यो यस्तो खालको कुराहरू चाहिँ सार्वजनिक केही होइन भन्ने जस्तो कुरा भयो के।
एकदम हो, त्यही त, त्यही त,
जबकि सार्वजनिक शिक्षा भनेको लाई बलियो बनाउने आज चाहिँ देश हाँक्ने मान्छे नै तिनीहरू नै हो के। त्यसैले त्यहाँ चाहिँ हाम्रो जनशक्ति कमजोर भयो भने त देश पनि कमजोर हुन्छ नि।
हो नि,
त्यसैले त्यहाँ बलियो बनाउने दायित्व चाहिँ राज्यको र राज्यमा नेतृत्व लिने व्यक्तिहरूको हो नि।
हो कि होइन?
हो,
त्यो कुराहरूमा चाहिँ हामीले सोच्नुपर्छ। र हामीले जहिले पनि निजी विद्यालयको राम्रो पढाइ, राम्रो कुरा, जिपिए राम्रो ल्याउँछ भन्ने, तर सार्वजनिक शिक्षामा चाहिँ काम नलाग्ने भनेर भन्ने के गाली गर्ने। त्यसो भएको हुनाले अलिकति राज्यमा लागेको मान्छेले किन कमजोर भयो भन्ने कुरा त अध्ययन गरेर सुधार्नतिर जानु पर्यो नि है। खालि दोष मात्रै, दोषारोपण मात्रै गरेर भएन नि है।
एकदम त्यही त हो त,
राज्यको प्रमुखबाट नि दोषारोपण मात्रै हुन्छ होइन, त्यसको दायित्व आफूमाथि पनि लिनुपर्छ होइन भन्ने कुरा त बुझ्नुपर्छ, लिनुपर्ने हो नि, त्यो लिँदैन होइन।
लिनुपर्ने हो नि त्यो त, हो नि, हो नि, अनि त्यही त,
मजाले भन्छ होइन, तपाईँहरू चाहिँ के नै 48% मान्छे चाहिँ त्यो फेल भयो, 48 फेल भयो भन्छ है।
त्यही त, हो,
अब त्यो दायित्व कसले लिने? खालि विद्यार्थीको मात्रै दायित्व हो र शिक्षकको मात्रै हो र अभिभावकको मात्रै हो र राज्य सञ्चालन गर्ने जो त्यसको लागि चाहिँ त्यसको पनि दायित्व हो नि
त्यही त, एकदम हो, हो त, त्यही त, एकदम हो, त्यही त। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। सार्वजनिक शिक्षा नै बलियो हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ होइन भन्ने कुरा धेरै कारणले पछिसम्मको मान्छेको जीवनशैली अथवा कस्तो गुणस्तर हुन्छ उसको लाइफको भन्ने कुरा नै सबै यसमै भर पर्ने कुरा हो। अब अन्त्यमा जुन यो पेचिलो कुरा छ, अब यो निजी विद्यालयलाई चाहिँ गैर नाफामूलक बनाउने भन्ने कुरा खालि आयो मात्रै, कुन मोडलमा कसरी कसरी लान सकिन्छ
होइन। अब यसो छ रोशनाजी, के छ भने यो गैर नफामूलक बनाउने धेरै खालको मोडेल छ, 3-4वटा मोडेल खास गरेर प्रमुख होइन, म छोटकरीमा भन्छु।
छोटकरीमा हजुर, हाम्रो सन्दर्भमा हामी कसरी जान सक्छौँ?
एउटा मोडेल के हो भने, एउटा मोडेल चाहिँ यो गभर्नेन्सको स्ट्रक्चर मोडेल भन्छु कि हामीले, व्यवस्थापकीय अथवा चाहिँ सुशासकीय चाहिँ के भन्दाखेरि संरचनामा सुधार गर्ने त्यसको मोडेल हो एउटा चाहिँ। त्यो मोडेलमा के भन्छ, अघि मैले भनेको थिएँ नि कि त्यो मोडेलमा जुन विद्यालयहरू छ होइन, खास गरेर त्यो विद्यालयहरू चाहिँ ट्रस्टको रूपमा है, या त त्यो गुठी भनौँ न नेपालीमा होइन, ट्रस्टको रूपमा या त गैर सरकारी संस्थाहरू भन्छ, जुन गैर नफामूलक भन्छ होइन, त्यस्तो संस्था, गैर सरकारी संस्था वा चाहिँ सहकारी कोअपरेटिभ है, त्यस्तो मोडेलमा चाहिँ रजिस्टर हुन्छ पहिले है। अनि त्यो रजिस्टर भइसकेपछि त्यो रजिस्टरको त्यो मोडेलमा चाहिँ उनीहरूको जुन भ्यालु हुन्छ त्यो भ्यालु अनुसार काम गर्छ, अथवा त्यो अनुसार भ्यालु अनुसार नीति नियमहरू बनाउने, ऐन कानुनहरू बनाउने, त्यो अनुसार चाहिँ सञ्चालन गर्ने है। त्यसो भएको हुनाले यदि निजीलाई ल्याउने हो भने यो मोडेलमा चाहिँ ल्याउनुपर्छ भनेर भनौँ न, एउटा चाहिँ गैर नाफामूलक बनाउने निजीलाई होइन, निजी जो लगानीकर्ता छ नि त्यसलाई गैर नाफा बनाउनलाई यो एउटा मोडेल चाहिँ गभर्नेन्सको स्ट्रक्चर मोडेल भन्छौँ हामीले, जसमा चाहिँ के छ भने एउटा कुरा के बुझ्नुपर्छ भने यो शिक्षा सबैको लागि हो, शिक्षामा सबैको समान पहुँच हुनुपर्छ, अवसर हुनु, गुणस्तर पहुँच हुनुपर्छ भनेर मान्यतामा राखेर गरिबले पनि त्यत्तिकै त्यस्तै शिक्षा पाउँछ धनीले पाउँछ। त्यसैले यो विभेदलाई अन्त्य गर्नुपर्छ भनेर मोडेल हो। र उनीहरूको चाहिँ के छ भने यो खास गरेर स्कलरसिपको माध्यमबाट जुन गरिब छ त्यसलाई स्कलरसिप दिने होइन, त्यसै गरेर तपाईँको त्यसलाई सपोर्ट गर्ने, त्यस्तो खालको मोडेलबाट चाहिँ गरिबलाई पनि त्यो खालको शिक्षामा ल्याउने भनेर एउटा मोडेल चाहिँ जस्तो लाग्छ मलाई। दोस्रो चाहिँ फाइनेन्सियल मोडेल भन्छ हामीले, वित्तीय। त्यो वित्तीय जुन अहिले जुन छ सार्वजनिक अनुदान, राज्यले सार्वजनिक अनुदान दिन्छ, उसले चाहिँ अनुदान दिन्छ अनुसार, र अर्को चाहिँ निजीहरूले CSR भनेको यो खास गरेर यो कर्पोरेट सोसियल रिस्पोन्सिबिलिटी भन्छ के, कर्पोरेट सोसियल रिस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ उसले चाहिँ सरकारलाई चाहिँ सहयोग गर्छ, ट्रस्टको माध्यमबाट सहयोग गर्छ। जस्तै अहिले चाहिँ भनौँ न कुनै निजी स्कुलले होइन पैसा कमाए भनेपछि 1 अरब चाहिँ उसको चाहिँ आम्दानी भयो, उसले चाहिँ 1 अरबमा चाहिँ 80 करोड रुपियाँ उसले खर्च गर्यो सबै काटेर, उसलाई 20 करोड भनौँ न अहिले बाँकी छ भनौँ न आयो भने उसले चाहिँ के गर्छ भने सोसल रिस्पोन्सिबिलिटी उसको के हो भने कि त्यो पैसा चाहिँ शिक्षामा लगानी गर्ने है, खर्च गर्ने होइन, त्यो चाहिँ एउटा मोडेल भन्छ।
आयो,
र उसले चाहिँ इन्सेन्टिभ्स र प्रफिट चाहिँ फरक कुरा है। इन्सेन्टिभ्स चाहिँ उसले चाहिँ केही रूपमा जुन इन्सेन्टिभ रूपमा व्यवस्थापकीय अथवा त्यो बाटमा चाहिँ उसलाई इन्सेन्टिभ पाउँछ, खर्चको चाहिँ इन्सेन्टिभ पाउँछ, त्यो एउटा चाहिँ मोडेल छ।
खर्च,
त्यसैले गर्दाखेरि यो सामुदायिकमा चाहिँ अर्को चाहिँ त्यसैमा चाहिँ यो सामुदायिकहरूले जुन श्रमदान गर्छ अथवा कसैले चाहिँ पैसा ट्रस्टमा पैसा हालिदिन्छ होइन, जस्तै एनआरएन पहिले चाहिँ म शिक्षामा खर्च गर्छु है, अथवा कोही व्यक्ति छ जसलाई गरिब बालबालिकाप्रति चाहिँ अलिकति त्यसको बालबालिकाहरू पढोस् होइन, मनकारीदाताहरू हुन्छ, तिनीहरूले पनि त्यो ट्रस्टमा हाल्छ क्या, हाल्नुपर्छ।
हो, मनकारी दाताहरू हाल्न पर्छ।
त्यसैले यो सामुदायिक भागीदारी श्रमदान भनौँ न यो। अनि अर्को चाहिँ तपाईँको यसमा चाहिँ के भन्दाखेरि यो क्रस सब्सिडी पनि हुन्छ। क्रस सब्सिडी भन्छु एउटा चाहिँ त्यो भनेको के, त्यो धनीबाट चाहिँ गरिबतिर कसरी लाने, होइन। धनीको पैसालाई, धनीको लगानीलाई, शिक्षामा गरेको लगानी आफ्नो बच्चालाई 2000 रुपियाँ राख्छ भने 3000 दिइदिन्छ कि 1000 चाहिँ गरिबमा पनि जाओस् भनेर है। त्यस्तो खालको मोडेलहरू छ, एउटा फाइनेन्सियल मोडेल भन्छ। अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ ट्रान्सपेरेन्सी र एकाउन्टेबल मोडेल हो, त्यो भन्छ। ट्रान्सपेरेन्सी र एकाउन्टेबल भनेको पारदर्शिता र जवाबदेहिता मोडेल, त्यो सबभन्दा ठुलो। यो नभए कुनै पनि मोडेल काम गर्दैन के, सबैमा चाहियो यो चाहिँ, किनभने आय र व्यय चाहिँ छात्र छात्राहरूको सबै कुरा चाहिँ एकदम ट्रान्सपेरेन्ट हुनुपर्छ होइन, त्यो चाहिँ।
सबैमा चाहियो त्यो।
र त्यसको जवाबदेही को हुनुपर्छ भने अन्तिममा त्यसको जवाबदेही हामीले अन्तिममा जवाबदेही त सबैले बनाउने हो। त्यसैले यो ट्रान्सपेरेन्ट भयो भने छात्र पनि जवाबदेही लिनुपर्छ है, अभिभावकले पनि जवाबदेही लिनुपर्छ, शिक्षकले लिनुपर्छ। यो सबै जवाबदेही भयो भने, ट्रान्सपेरेन्ट भयो भने जवाबदेही लिनुपर्छ, ट्रान्सपेरेन्ट भयो भने जवाबदेही लिँदैन के है। त्यसो भएको अर्को चाहिँ अन्तिममा अहिले चाहिँ सबभन्दा ठुलो हामीले चिन्ता र त्यो मोडेल भनेको एउटा क्वालिटी, गुणस्तर, गुणवत्ता कायम गर्ने र त्यसलाई चाहिँ एकजनाको केही मानिसहरूलाई गुणवत्ता होइन, त्यो चाहिँ इन्क्लुसिभ अथवा समावेशी। समावेशी भन्ने बित्तिकै पहुँच नभएको, गुणस्तरमा पहुँच नभएकोलाई गुणस्तर कसरी बनाउने, बढाउने है, त्यसको पनि एकाउन्टेबल चाहिँ कसले बनाउने भनेर यो चार, अरू पनि छ तर चारवटा मोडेल चाहिँ एकदम प्रख्यात छ अहिले। यदि शिक्षालाई गैर नाफामूलक बनाउने र शिक्षालाई सबैलाई समान अधिकार को रूपमा अथवा समान चाहिँ के भन्दाखेरि गुणस्तरको रूपमा पुर्याउने हो भने यो मोडेलहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अन्तिममा मैले तपाईँलाई भन्न खोजेको, जुनसुकै मोडेल आए पनि अन्तिममा त गर्ने त भनौँ न हाम्रै सिस्टमले हो नि।
हो,
त्यसैले सिस्टम नै बलियो बनाउनु पर्यो के, जुन सिस्टम, जुन तन्त्र भन्छौँ हामीले, त्यो तन्त्र बलियो भयो भने यो कुराहरू चाहिँ हामी बलियो हुन सक्छौँ। बाहिरबाट सिक्ने हो है, बाहिर चाहिँ कसरी गएको छ, इन्डियामै तपाईँको ट्रस्ट मोडेलहरू थुप्रै छ, इन्डियामा छ, युरोपियन कन्ट्रीहरूमा छ होइन, बाहिर छ, त्यस्तोमा चाहिँ कसरी गर्ने भन्ने कुरा जान सकिन्छ।
एकदम।
त्यसैले यो विधेयक, अहिले विधेयकमा जुन कुराहरू आइरहेको छ, यो अनावश्यक विवाद नगरिकन होइन, कुन मोडेलमा जाने र यसलाई गैर नफामूलक कसरी बनाउने शिक्षालाई भन्नेतिर सोचतिर जानुपर्ने हो। त्यसको लागि बलियो कानुन चाहिन्छ जस्तो लाग्छ मलाई।
हस्, यो कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रोशनाजी, ल धन्यवाद, नमस्कार।
हस्, नमस्कार। शिक्षा विमर्शको समय आजको लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।